एबीसी टेलिभिजनको बीच टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालको पर्यटन, नेपालको समग्र अर्थतन्त्र र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको जुन पर्यटन क्षेत्र छ, यो कसरी अगाडि बढिरहेको छ, यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। हामी कुराकानीको निम्ति आज निम्त्याएका छौँ कुलबहादुर गुरुङ। उहाँ नेपाल पर्वतारोहण सङ्घको महासचिव हुनुहुन्छ भने उहाँ पर्यटन क्षेत्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
के छ अहिले जुन पछिल्लो पटक चाहिँ कोभिड पछि चाहिँ त नेपालको पर्यटन क्षेत्रको अर्थतन्त्र छ नि निकै चाहिँ तहस नहस भयो। यसलाई कसरी अगाडि बढ्नुपर्छ र कसरी हामीले चाहिँ यसलाई कसरी अगाडि बढाउने, यो विषयमा केही प्रकाश पारिदिनुहोस् न।
2020को 25 मार्चबाट लकडाउन सुरु भयो। यतिखेर लकडाउन चाहिँ छैन, तर टुरिज्म व्यवसाय चाहिँ एक खालको सटडाउनमै फेसिङ गरिरहेको जस्तो अवस्था छ। पर्यटन व्यवसायसँग आबद्ध रहेका सबै श्रमिक साथीहरू, होइन, मजदुर साथी, श्रमिक साथी जे भनौँ, ठ्याक्कै साँच्चैकै नढाँटी भन्ने भने रोडमा आएको अवस्था छ। यद्यपि यतिखेर फेरि हामीले पर्यटन व्यवसायीहरूले, पर्यटन व्यवसायसँग आबद्ध रहेका छाता सङ्घ सङ्गठनहरूले, सम्बन्धित निकायहरू, नेपाल सरकार र हामी बिचमा पनि अब एउटा सस्टेनेबल कामहरू, अल्टरनेट बिजनेसहरू के कसरी कसो गर्न सकिन्छ र हामीसँग आबद्ध आफै पनि र हामीसँग आबद्ध रहेका श्रमिक साथीहरूलाई कसरी बचाउन सकिन्छ भन्ने एउटा अभियानमा विभिन्न फोरममा टक सो कार्यक्रमहरू गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ, बहस कार्यक्रम गरेका छौँ भने सरकारलाई एकदम नेक टु नेक नजिक भएर सुझाव दिने कार्यक्रमहरू यतिखेर चाहिँ हामीले गरिरहेछौँ।
म अहिले जस्तो भनिहालेँ नि, तलका चाहिँ त निकै डुबे होइन, माथि अब माथि हिमाल चढ्ने पनि क्रम पनि रोकियो होइन। यसले अब यसको लागि कसरी चाहिँ हामीले छ नि अब बाहिरको निकायसँग अथवा यहीँ पनि छ नि कसरी सर्भाइभ गर्ने, त्यसलाई कसरी अगाडि बढाउने, कुन तरिकाले हाम्रो पर्यटन क्षेत्रलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन पुगेको यो ऊ छ यसलाई कसरी अगाडि बढाउने, के छ तपाईँको सोच?
नेपाल पर्वतारोहण सङ्घसँग हामीसँग 11,441 अहिलेको डिटेल र सोर्स मेम्बर, अन्य जनरल मेम्बर सबै गरेर लगभग हामीसँग 14,000 प्लस चाहिँ मेम्बर हुनुहुन्छ। त्यसमा अहिले यतिखेर हाम्रो बढी फोकस अभियसली अफकोर्स व्यवसायीहरूको पनि हो। त्योभन्दा पनि सिरियस प्रब्लम चाहिँ हामीसँग र आबद्ध रहेका आरोही साथीहरू र समग्र ट्रेकिङ, तपाईँले टुरिज्मको कुरा गर्नुभएको भएर यसमा आबद्ध रहेका गाइड पोर्टर साथीहरू, पोर्टर कम गाइड साथीहरू र अन्य श्रमिक साथीहरू, मैले भने यसमा गाडी चालक पनि पर्नुहुन्छ। साँच्चै भने नि पर्वतीय पर्यटनसँग नजिक राखेर चाहिँ बहस गरिरहने पत्रकार मित्रहरू पनि पर्नुहुन्छ। यावत यावत सबैलाई हामीले एउटा राहतको कार्यक्रम के लाउन सकिन्छ भनेर झन्डै 1.5 वर्ष चाहिँ हामीले निरन्तर प्रयास गरिरहेछौँ। त्यो मानेमा सरकारलाई राहतको प्याकेज ल्याउनु पर्यो, ब्याङ्कसँग प्राइभेट वा डेभलपमेन्ट ब्याङ्क जो जे हुनसक्छ सहकार्य गरेर सफ्ट लोनहरू ल्याउनु पर्यो। व्यवसायलाई पहिला सफ्ट लोन दिनु पर्यो, सम्भव भाषामा 3%मा नभए 5%मा रिफाइनेन्सिङको कन्भेन्स ल्याएर, जुन कुरा चाहिँ मौद्रिक नीतिको पनि ठुलो बहस हो, हामीले चाहिँ सरकारलाई पहल गऱ्यौँ। के के काम पनि भएको छ, अब यसलाई अलिक डिटेलमा जान समय नपुग्न सक्छ, त्यसले थोरै राहत भएको छ, तर हामीले एक्सपेक्ट गरे अनुसार छैन। र सँगसँगै हामीले के भन्यो भने गाइड अथवा चाहिँ हामीसँग आबद्ध रहनुभएका श्रमिक साथीहरूलाई चाहिँ उदाहरणको लागि चाहिँ महिनाको 25,000 रुपियाँ एक वर्षको लागि चाहिँ निर्ब्याजी होइन भने 3% ब्याजमा दिएर त्यो 3 वर्षमा फिर्ता हुने गरी यस्तो खालको लोन, जसलाई हामीले सफ्ट लोनै भन्यौँ, दिने व्यवस्था गरोस् सरकारले भनेर भन्यो, त्यो सम्भव भएन। तर पछिल्लो चरणमा चाहिँ जस्तो टान मार्फत एनटिपीको इनिसिएसनमा युएनडिपीसँग मिलेर एउटा सेमी भोलुन्टियरको रूपमा जस्तै हेरिटेज ट्रेलहरू बनाउने, काठमाडौँ भ्यालीका पेरिफेरीका चाहिँ ठाउँहरूमा चाहिँ ट्रेलहरू बनाउने, 1,000 रुपियाँ त्यसमा चाहिँ ट्याक्स कटाएर दिने गरेर थोरै सर्भाइभिङ प्याकेज एउटा आइरहेको छ भने हामी एनएमएले पनि 1.5 वर्ष अगाडिदेखि कोसिस गरिरहेको the Nippon foundation भन्ने जापानका चाहिँ एउटा संस्थासँग मिलेर हामीले 3,000 आरोहीहरूलाई चाहिँ राहत कार्यक्रम $50 अमेरिकन डलर बराबरको इक्विभ्यालेन्टको राहत दिने कार्यक्रम यो किक अफ भइसक्यो। हिजोबाट फर्म भर्ने कार्यक्रम भएको छ। एक महिनामा यो टेन्डरको प्रक्रिया अगाडि बढिसकेको छ। हामी राहत बाँड्छौँ। यो खाद्यान्न सामग्री दाल, चामल, नुन, तेल यावत कुरा पर्छ भने यसको साथसाथै हामीले फेरि यो कोभिड-19ले पारे प्रभावको लागि चाहिँ नि अक्सिजनदेखि लिएर सेनिटाइजरका सामानहरूदेखि लिएर एउटा चाहिँ कुष्ठरोगीहरूलाई यो चाहिँ the Nippon फाउन्डेसनले किटानी गरेर दिएको खोका नम्बर 1लाई चाहिँ हामीले 200 जना कुष्ठरोगीहरूलाई न्यानो कपडा बाँड्ने कार्यक्रम रहेको छ। अब यति गर्दा गर्दै फेरि पनि अब यो त क्षणिक भयो। अब हामीले चाहिँ अब 2022 को स्प्रिङमा कसरी टुरिज्म बढाउन सकिन्छ, ट्रेकिङ होला, टुर होला, एक्सपिडिसन होला, यसको चाहिँ यो प्रमोसन गर्ने कामहरू चाहिँ तीव्रताका साथ चाहिँ अगाडि बढाइरहेका छौँ।
एनएमएको त अब चुनाव पनि नजिकै आउँदैछ होइन, के छ त्यसको निम्ति कुनै कस्तो किसिमको होमवर्क गरिराख्नु भएको छ?
3 वर्षको कार्यकाल हो। कोभिड-19को कारणले गर्दा हामी 1 वर्ष प्लस भएका छौँ। अब एक्जिस्टिङ महासचिव भएको हिसाबले एक खालको चाहिँ अप्ठ्यारो पनि फिल भएको छ। तर पनि यो केही समय अगाडिसम्मै सरकारले निषेधाज्ञा जारी गरेको अवस्था, हामीले कोभिड अझै पनि एक खालको नेपालबाट चाहिँ टोटली इराडिकेट हटिसकेको अवस्था नभएको कारणले गर्दा यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने कारण, हाम्रो मेम्बर बढी भएको कारणले गर्दा हामीले केही समय पर्ख्यौँ। र अहिले भर्खर अघि मैले हजुरलाई जानकारी गराउँछ, यो राहत प्याकेजको कार्यक्रम, प्रमोसनको कार्यक्रम, हामीसँग संस्थाको केही कामहरू पनि पेन्डिङ काम सघाउनु पर्ने कारणले गर्दा पनि अलिकति अल्झ्यो। अब हामीले यो राहत कार्यक्रम नेक्स्ट जनवरीको पहिलो हप्तामा बाँड्दैछौँ। यो प्रक्रियामा जानुपर्ने अवस्था भएनाले 1 महिना 35 दिनमा विधानसम्म चाहिँ सूचना दिनुपर्ने अवस्था छ। त्यसलाई हामीले अलिकति रिसाइजिङ गरेर 1 महिनासम्म नभए 21 दिनको म्याद पनि हुनसक्छ, त्यसलाई घोषणा गरेर अब फेब्रुअरी नकटला हामी चाहिँ निर्वाचन गराउँछौँ।
के छ अनि तपाईँ के छ फेरि चुनावमा लड्ने होला, तपाईँ चेयरम्यानकै दाबी त होला नि, तपाईँ के छ?
यतिखेर ठ्याक्क मैले अब महासचिव भएको हिसाबले ठिक छ, लामो समय भयो, 29 वर्ष भयो, यसैमा लागेको छु, यसैको अध्ययन अध्यापन गर्छु, विभिन्न संस्थामा नेतृत्व गरिसकेको छु।
के सोच्नु भएको छ त्यसको होमवर्क के गर्ने मेन्टालिटी?
एनएमएमा महासचिव भएको हिसाबले यो 4 वर्ष, 3 वर्ष कार्यकाल, 1 वर्ष बोनसै भयो। मैले बढी अब परिस्थितिले हो, यो आफू बस्ने रहर त थिएन, गर्दाखेरि यसलाई नजिकबाट बुझेको छु। आरोहीको समस्या, व्यवसायको समस्या, समग्र पर्वतीय पर्यटनको समस्या कसरी प्रमोट गर्न सक्छ भने स्ट्राटेजी प्लानहरू थुप्रै चाहिँ नि यो पिरियडमा जानकारी राख्ने, अध्ययन गर्ने अवसर पनि पाएको छु। आफूलाई क्यापेबल ठानेको छु। यद्यपि यो कुरा अलिक चाँडो हुनसक्छ, व्यवसाय बिचमा जाउँ, व्यवसायले पत्यायो भने आफू उत्रिन सक्छु।
सोच चाहिँ छ, त्यो चाहिँ तपाईँको प्लान चाहिँ छ?
छ छ छ छ मैले अरू चाहिँ अहिले समग्रमा अहिले यो
किनकि तपाईँ त लामो समय पनि भनिहाल्यो, तपाईँले आफैले पनि भनिसक्नु लामो समय काम गरिरहेका, फेरि तपाईँको ल्याङ्ग्वेज हरेक चिज होइन, बाहिरको हिसाबमा हरेक चिजमा पनि तपाईँ सुटेबल पर्सन पनि देख्नु हुनुहुन्छ नि।
आफै अब यसमा मैले पर्यटनको विद्यार्थी पनि हुँ, म व्यवस्थापनको र कानुनको विद्यार्थी। यसको साथसाथै यतिखेर मैले एक्सपिडिसनमा रिसर्च गरेर मेरो विद्यावारिधिको सब्जेक्ट पनि यसमै छ। यो प्रसङ्ग अलि बाहिरको कुरा, त्यो मानेमा आफूलाई म्याच्योर सम्झेको पनि छु। उमेरले पनि झन्डै झन्डै अब 46 प्लस भयो। टुरिज्ममा 29 इयर्सको एक्सपिरियन्स, विशेष गरी पर्वतीय पर्यटनमा आबद्ध भएको हिसाबले म सम्भवतः आफूलाई क्यापेबल बनाएको छु। तर यो व्यवसाय बिचमा आरोही साथीहरूको बिचमा जाँदाखेरि अब के हुन्छ, साथ दिए आफूलाई तयारी बनाउँछु। यद्यपि आफू तयारी अवस्थामा छु, तर आफै चाहिँ फेरि अहिले यति चाँडो म घोषणा चाहिँ गर्दिनँ, अलि समय चाँडो हो यो।
केही कुरा प्रसङ्ग बदलौँ, जस्तो अहिले तपाईँको पर्वतारोहण सम्बन्धी गर्ने छ नि, पर्वतारोही कतिको छन् साँच्ची पछिल्लो पटक यो कोभिड पछि?
यसो छ, कोभिडको टाइममा कोही साथीहरूले, व्यवसायी आरोही साथीहरूले विदेश खासै घुम्न पाएको छैन। अन्य देशहरूमा पनि त फेरि लकडाउनकै प्रभाव त छ नि त, भिजाको इजी एक्सेस नहुनुको कारण आजकल यो हेल्थ प्रोटोकल चाहिँ नि एकदम क्रिटिकल, उहाँहरूको पनि एकदम रिजिड खालको, एकदमै फ्लेक्सिबल छैन। भलै अब सेफ्टीको हिसाबले हो, क्वारेन्टाइन आदि इत्यादिको अवस्था कारणले गर्दा खासै जान पाइरहेको अवस्था छैन। त्यो मानेमा सबै आरोही साथीहरू नेपालमै हुनुहुन्छ, व्यवसायी साथीहरू पनि यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले अब आउने सिजनलाई कसरी कसरी चाहिँ हामीले यो प्रमोसन कामलाई अगाडि एग्रेसिभली अगाडि बढाउने र यही साथीहरूलाई जब दिने काम अथवा हामी पनि इन्गेज हुने कामको यसमै हामी छौँ। त्यस कारण यो मानेमा कोभिडकै कारणले विस्थापित भएको चाहिँ छैन, जानु सक्ने अवस्था पनि छैन। तर फेरि यति भन्दै गर्दाखेरि साथीहरू चाहिँ आरोही साथीहरू एकदमै पीडित अवस्था चाहिँ यतिखेर भएको छ।
भनेपछि ग्रुपिङ हिसाबले आएको छैन, इन्डिभिजुअल रूपमा छन्।
2020मा अनएक्सपेक्टेडली भिआइपी ग्रुपहरू आयो, त्यसमा 2, 4, 5वटा कम्पनीले एक्सपिडिसन गर्न पाए। टुर ट्रेकिङ खासै आएको होइन, एकदमै कम भयो। तपाईँलाई टोटलको रेसियो दियो भने इन एभरेजमा अस्ति पनि नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि एउटा बहसको कार्यक्रम थियो, उहाँले एउटा डाटा निकाल्दाखेरि 13% जति एराइभल भन्ने हो, जुन अलमोस्ट के पनि होइन। यद्यपि 2020लाई हामीले टोटल्ली लकडाउन र सटडाउनकै रूपमा लियौँ, भयो परिस्थिति त्यस्तो। त्यो बेला एउटा भिआइपी चाहिँ नि ग्रुपले नेपालमा आएर आरोहण गर्दाखेरि अलिकति हौसला चाहिँ जागेको छ र केही साथीहरूले काम पनि पायो र केही कम्पनीले अभियसली अफकोर्स केही रेभेन्यू जेनेरेट गर्नुभएको छ। खासै इन मासमा चाहिँ आएको होइन, तपाईँले भन्नुभएको थियो सर्टेन ग्रुपहरू नेपालमा आएको हुन् र अस्ति यो 2021को स्प्रिङमा चाहिँ अलिकति बढ्या हो। हामीले पनि टुर गऱ्यौँ, सानो सानो पिकहरू पनि सेल गर्न पायौँ र जङ्गल सफारी लगायतका केही टुरहरू चाहिँ एउटा अपरेट हुने काम चाहिँ भयो।
पछिल्लो पटक यति नै आए, लास्ट इयर यति नै आए भन्ने केही आँकडा छ तपाईँसँग डाटा?
2020को अब हामीले एनएमएबाट एक्सपिडिसनबाट पर्यटन विभाग र एनएमएले हेर्नेको यो आँकडा हेर्दाखेरि 2020 2029लाई कम्पेयर गरेर 2020 गर्ने हो भने हामीले अलमोस्ट 8% जति पायौँ। के पनि होइन यो त। फेरि तर फेरि मैले भने लकडाउनमा यस्तो क्रिटिकल अवस्थामा पनि अलिक च्यालेन्जै चाहिँ एक्सेप्ट गरेर क्लाइम्बरहरू त्यतिखेर आउनलाई त्यसलाई पनि हामीले राहतको रूपमा मान्यौँ। तर 8% भनेको त अलमोस्ट नथिङ, के पनि होइन।
भनेपछि यो लकडाउनमा टोटल 0% नै होइन, बिजनेस नै भएन पर्यटन क्षेत्रमा।
अब जस्तै हो, 8% भने त तपाईँको 2019को कम्पेयरमा 8% भने त हामी त 92% लस भनेको त जेरै जस्तो त हो नि, होइन?
अनि सरकारले कुन रूपले हेऱ्यो त? जस्तो छ नि, यो त टोटल यसले छ नि नेपालको त भने अर्थतन्त्रको मेरुदण्ड नै छ नि पर्यटन क्षेत्र हो, होइन? त्यसपछि रेमिट्यान्स लगायत आए भनेपछि यो त पर्यटन क्षेत्र नै 1% भनेपछि चाहिँ त खास जिरो जस्तै त।
50 अर्ब पर्यटन क्षेत्रमा उद्योग व्यवसायहरूलाई छुट्याउने हो भने 30 करोड 30 अर्ब जति चाहिँ सम्भवतः यो पर्यटन क्षेत्रमा खर्च गर्छ, राहतको रूपमा चाहिँ ल्याउँछ कि भन्ने एउटा आश थियो। राज्यले खासै त्यो व्यवस्था गर्न सकेन, पैसा भएन, के भएन, अब कोषमा थिएन त्यो कुरा, त्यो पाटो सरकारको पाटो भयो। हामीले 2020लाई के भने लकडाउन भए पनि मोबिलाइज चाहिँ गरौँ, प्रचार प्रसार गर्ने कामहरू हामी प्रविधि मार्फत गर्न सक्छौँ नि। र हामीसँग आबद्ध रहेका जो मजदुर साथीहरू हुन्छ, अब व्यवसायी पनि भन्छु म, सबै मान्छे त स्ट्रेसमा र डिप्रेसमै जान खोज्यो। यतिखेर चाहिँ राहतको कोष चाहिँ सरकारको पनि जिम्मेवारी हो, हामी कमाएर तिर्छौँ। जस्तै अब तपाईँले कोट्याइहाल्नुभयो, भेहिकलका साथीहरूलाई ब्याङ्कले 35 दिन ब्याज निकालेर ख्यार्ती पार्यो। आम्दानी छैन, गाडी छ, कसैले बेचेर बदमास गरेको छैन। जो जो साथीहरूले घर र जग्गा राखेर चाहिँ तपाईँको लोनै लिएर बिजनेस गरिरहेको थियो, त्यो पचाउने कामलाई ब्याङ्कले गर्यो। यतिखेर सरकारको उपस्थिति हुनुपर्थ्यो। हामीले बालुवाटारसम्म चाहिँ नि घेराउ गऱ्यौँ, सबै पर्यटन क्षेत्रका चाहिँ व्यवसायी सङ्घ संस्थाहरूसँग मिलेर। हामीले सरकार सुन्न जरुरी छ, हामी तिर्छौँ, होइन? हामीसँग आबद्ध रहेका मजदुर साथीहरूलाई केही दिनुको लागि हामीलाई सफ्ट लोन दिइदिउँ न त, कम्पनी ग्यारेन्टीमा हामी दिन्छौँ भन्ने, त्यो पनि पाएनौँ कि। त्यस कारणले गर्दाखेरि समस्यामाथि समस्या थुप्रिँदै आयो। अब त्यो मानेमा
भनेपछि यो आन्दोलन त तपाईँले हिजो एमालेको कार्यकालमा गर्नुभयो, होइन?
हो, अब त्यो
अहिलेको जुन चाहिँ अहिले नयाँ सरकार छ नि, यो सरकार आएपछि सरकारसँग तपाईँले कुनै डिमान्ड त्यसैको त्यही सहीको डिमान्ड गर्नुभयो कि भएन?
त्यही सुझावलाई आधार मानेर अब पर्यटन सचिवज्यूहरू पनि चाँडो परिवर्तन भइराख्ने, पर्यटन मन्त्रीहरू पनि परिवर्तन भइराख्ने। समस्या के भयो भने समस्या जिउको त्यो छ, त्यो लिएर हामीले फाइल गर्दाखेरि अलिक सिरियस हुने हामीले न सचिव न मन्त्री पाउँछौँ। उहाँहरूलाई पनि ठ्याक्कै दोष दिएर सुन्दै नसुन्नु भयो भने होइन, कमसेकम 1-1.5 वर्ष जति रहिदिनु भएको भए त्यसलाई फाइल अलि स्टडी गरेर अगाडि बढाउनु पनि सकिन्थ्यो होला। नयाँ सचिव वा मन्त्री आउँदाखेरि अलिक सिरियस हेरिदिए भए बेटर हुन्थ्यो, त्यो कार्य त्यसलाई इम्प्लिमेन्ट गर्न सक्थ्यौँ होला। त्यो नभएको कारणले गर्दा, त्यो तालमेल नल्याएको कारणले हामी व्यवसायी र हामीसँग आबद्ध रहेका मजदुर साथीहरू चाहिँ बढी मर्कामा पऱ्यौँ। र यतिखेर हामीले यतिखेर पनि जस्तो भर्खर मन्त्रीज्यू आउँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ पुरानो फाइलहरूलाई, जस्तो मैले एनएमएको अलिक सजिलो बनाउँछु तपाईँलाई, एनएमएलाई हामीले 213वटा पिक चाहिँ नयाँ पिक मागेका छौँ, 27वटा पिक हामीले व्यवस्थापन गर्दै आइरहेछौँ। अस्ति यो 11 डिसेम्बर इन्टरनेसनल माउन्टेन डेमा पनि पोखरामा हामीले त्यही कुरा राखेका छौँ। के के कुराहरू यो बेलामा गरौँ न, ल सटडाउन भए जस्तो भए तापनि टुरिज्म नआए पनि त बहस त गर्न सक्छौँ नि, केही स्ट्राटेजी प्लान त बनाउन सक्छौँ नि। जस्तो 27वटा पिक व्यवस्थापन गरिरहेको छ भने 213वटा पिक 6500 मिटरभन्दा मुनि, 5850 मिटरभन्दा माथिका पिकहरू यतिकै राखिरहनु सट्टा एनएमएलाई 5 वर्षलाई प्रमोसन दिनुहोस् न, त्यसपछि बरु सरकारले फिर्ता लए हुन्छ, हामी प्रमोट गर्छौँ भनिरहेछौँ। जस्तै यही बेला हामीसँग आबद्ध रहेका आरोही साथीहरूको एउटा सोसियल वेलफेयरको रूपमा कल्याणकारी कोषहरू स्थापना गरौँ। दुइटै पर्यटन विभाग र एनएमएले उठाएका रोयल्टीको 10% चाहिँ कल्याणकारी कोष गरिदिनु, नत्र भने सेयरमा हामीले रिटर्न गर्दैनौँ। म आज तपाईँको यो प्रतिष्ठित टेलिभिजनमा बोल्दै गर्दा अब आगामी 10 वर्षमा हामीले विख्यात आरोहीहरू नपाउन सक्छ, रोज मजबुरीको कारणले गर्दा विदेश पलायन हुनसक्छ। अस्ति 11 डिसेम्बरमा पनि हामीसँग कामी रिता शेर्पा भन्दै हुनुहुन्थ्यो, मलाई सरकारले यतिखेर हेर्दै हेर्दैन म विदेश जान्छु, जानुपर्ने त बाध्य छ यतिखेर। अनि त्यतिखेर हामीले आपा शेर्पा जस्ता बाहिर रहे, कामी शेर्पा जस्ता बाहिर रहे भनेर टाउको कन्याउनुको के अर्थ राख्छ? र यसको साथसाथै व्यवसायीहरूलाई पनि एक खालको सोसियल चाहिँ नि वेलफेयरको रूपमा सेक्युर हुने खालको केही प्याकेजहरू गभर्मेन्टले ल्याइदियो भने हामी सेक्युर फिल गर्छौँ।
भनेपछि व्यवसायीलाई के सपोर्ट गर्न सरकारलाई डाउटफुल भएर क्या हो कि पुँजी नभएर हो कि अर्थ मन्त्रालयले सपोर्ट नगरेर हो कि? अहिले त जुझारु मन्त्री पनि हुनुहुन्छ एक हिसाबले कि पर्यटन क्षेत्रमा अथवा पर्यटन मन्त्रालय अन्तर्गतका चिजहरू छ नि, काम कुराहरूलाई चाहिँ एकदम फास्ट ट्र्याकमा अगाडि बढाउँ भन्ने मन्त्रीजी पनि हुनुहुन्छ।
मैले मेरो कार्यकालमा 4वटा मन्त्रीको फेस गरेँ। मैले उहाँहरूसँग चाहिँ नि एउटा नजिकबाट बसेर काम गर्ने अवसर पाएँ। अहिले यतिखेर चाहिँ अब माने आले प्रेम आलेज्यूको तपाईँले कुरा गर्नुभएको, हामीले यो 2-3 पल्ट भेट्दाखेरि चाहिँ एकदम एक्सन ओरिएन्टेड जस्तो उनी चाहिँ अन the स्पटै डिसिजन दिने खालको उहाँले त्यो खालको रियाक्सन हामीले पाएछौँ। राम्रै हो त्यो भयो भने। जस्तै हामीले अस्ति 10% चाहिँ नि आरोही कल्याणकारी कोषमा राख्ने कुरा उहाँले इन्टरनेसनल माउन्टेन डेमा चाहिँ पोखरामा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कार्यक्रम गरेको थियो। मेरै हातबाट उहाँले माइक तानेर चाहिँ यो मैले अस्ति एउटा कार्यक्रममा तपाईँहरूको कार्यक्रममा यो राहत वितरण कार्यक्रममा बोलेको थिएँ, म रिकन्फर्म गर्छु, यो दिन्छु भन्नुभएको छ। गर्दै राम्रै हो। मैले भने नि यो भोलि 20 वर्षमा यस्तै खालको चाहिँ पेन्डामिक आयो भने त्यो पैसा रिटर्न गरेर राखेको त्यो पैसाहरू त फेरि वितरण गर्नु पनि त पायो नि त। त्यही अनुसार व्यवसायलाई पनि हामीले यस्ता खालको प्याकेजमा सेक्युर गर्नु मिल्यो। उहाँ अलि एक्सन ओरिएन्टेड जस्तो हामीले पायौँ। पर्यटन क्षेत्रमा विशेष गरी पर्वतीय पर्यटनमा हिमाल सफाको कुरा होला, आरोही कल्याणकारी कोष उहाँ रहेका चाहिँ एकल महिलाको कुरा, उहाँहरूका एकल महिलाको कुरा होला, बालबच्चालाई पढाउने कुरा होला, एनएमएसँग रहेका ट्रेनिङहरू रोयल्टीको बजेटको अभावको कारणले रोकिएको छ भने त्यो कुरा होला, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयलाई अलिक बढी प्रमोट गर्ने कुरा होला, समग्र नेपालको पर्वतीय पर्यटनको बहस गर्ने कुरा होला, यो सबै लिपिबद्ध गरेर तपाईँहरू ल्याइदिनुहोस्, म काम गर्न तयार छु। किनभने नेपालको पर्वतीय पर्यटन नभए हामी पर्यटनको परिकल्पना समेत गर्न सक्दैनौँ भनेर एकदमै उनले मन छुने खालको एउटा चाहिँ नि कुरा राख्नुभएको छ। र केही दिनमा हामी भेटघाट पनि गर्दैछौँ। अब आशा गरौँ गरिदियो भने हाम्रो लागि राम्रै हो, समग्रलाई एनएमएको लागि होइन, पर्वतीय पर्यटनको लागि हो। अलिक आशावादी चाहिँ छौँ हामी।
जस्तो एनएमई अन्तर्गत चाहिँ छुट्टै फन्ड छ कि छैन? जस्तो मलाई यस्तै अवस्था सिचुएसन आयो भने एनएमईकै स्रोतको त्यसो छ कि छैन?
हामीले पहिला उठाउने यो 2017 भन्दा 2017 भन्दा अगाडि अथवा तपाईँले 2074 सालभन्दा अगाडि चाहिँ उठाएको टोटल रकमको हामीले एउटा लोकल डेभलपमेन्ट भन्ने छुट्याउँथ्यौँ, जसले चाहिँ नि पर्वतीय पर्यटनका चाहिँ नि अप्ठ्यारा ठाउँहरूमा पोर्टर सेल्टर बनाउने, इन्फोर्समेन्ट सेन्टर बनाउने, साइनेजहरू राख्ने, चेन एङ्करिङहरू फिट गर्ने, यस्ता खालका हामीले लोकल डेभलपमेन्ट खर्चेको भने अर्को इन्भाइरोमेन्ट हिमाल सफा गर्ने चाहिँ हामीले फन्ड राख्थ्यौँ। अर्को रेस्क्यु, देशलाई नै हामीले एनएमईभित्र रहेका गाइड र सहयोगी साथीहरू मात्र होइन, राष्ट्रलाई नै आपद विपद पर्दाखेरि हामीले गरौँ पर्वतीय क्लाइम्ब एक्सपिडिसनको पिरियडमा भन्ने एउटा हामीले चाहिँ नि त्यस्तो खालको चाहिँ हामीले रेस्क्यु फन्ड राखेका थियौँ तिनवटा शीर्षकमा। यसको साथसाथै हामीले चाहिँ नि यो वेलफेयर फन्ड, कल्याणकारी कोष, जसले चाहिँ आरोहणको क्रममा दिवंगत हुनुभएका आरोहीहरूका बालबच्चाहरूलाई पठाउने शिक्षा दीक्षा दिने कामहरू ऐसी हामीले 78 जना बालबच्चा पढाइरहेको छौँ, त्यसरी गर्थ्यौँ। तर 2075 साल 4 महिना 10 गतेको मन्त्री परिषदको निर्णयले चाहिँ हामीले उठाएको रोयल्टी पहिला उहाँले फिर्ता लानुभयो पिक, अलिक सङ्घर्ष गर्नु पऱ्यो, हामीले फिर्ता त पायौँ। तर त्यसमा निर्णय के भएर आयो भने उठाएको रोयल्टीको 25% स्थानीय सरकारलाई, 25% प्रदेश सरकारलाई, 5% नेपाल माउन्टेन एकाडेमीलाई गर्दा हामीसँग 45% मात्र छ। 45%मा त्यो 15% चाहिँ प्रशासनिक खर्च भनेर उहाँले निर्णय गरेर दिनुभएको छ। तर अर्को बाँकी पैसाको चाहिँ के कार्यविधि हुनाले एकदमै थोरै छ। साँच्चै यतिखेर भन्यो भने हामीसँग छैन।
संस्थाको पैसा अरू क्षेत्रमा किन त, त्यही क्षेत्रमा गर्नुपर्ने हो नि त।
अनि गर्नु त्यही त भन्दैछु, 27वटा पिकको लागि नेपालको साँच्चै भन्ने हो भने सरकारलाई ब्लेम लगाइरहेको भने राष्ट्रको एउटै मात्र अल्पाइन क्लबको रूपमा चिनिने, सरकारको पनि टेक्निकल विकमा चिने, पुलिस र आर्मी समेतलाई हाम्रा इन्स्ट्रक्टर साथीहरू गएर ट्रेनिङ दिनुहुन्छ। आपद विपद पर्दा हाम्रै इन्स्ट्रक्टर साथीहरू अगाडि बढ्ने हो अथवा हाम्रो क्लाइम्बर साथीहरू बढ्ने हो। नेपाल त एउटा पर्वतीय पर्यटन जो जस्तो सानो इक्जाम्पल मात्र सगरमाथा चढ्दा विदेशका चाहिँ शक्तिशाली मिडिया भन्नेहरू जसरी भनौँ CNN, BBC जस्तो सबै क्यामेरा नेपालतिर फर्किने भनेको सगरमाथा आरोहण गर्दा। त्यस कारण यो पर्वतीय पर्यटनको यसको महत्त्व छ, अलिक नजिकबाट बुझ्नु जरुरी छ।
एक्ज्याक्ट।
एनएमईलाई 48 वर्षको इतिहासमा यसले सानो यसको दायरा झन्झन साँगुरिँदै आयो। अहिले यतिखेर पेन्डेमिकको कारणले गर्दा हामीसँग स्रोत नभएको कारणले ट्रेनिङमा प्रभाव परेको छ। बालबच्चाहरू त्यो दिवङ्गत भएका अरू बालबच्चा साथीहरू उहाँहरूको चाहिँ 100 जनाभन्दा बढी बालबच्चाहरू निवेदन परेको छ, 78 जनाभन्दा हामीले बढी पढाउन सकेको छैन। अहिले ब्याङ्कहरूदेखि लिएर विभिन्न संस्थासँग हामी हारगुहार गर्दै हिँड्दा छौँ भने यतिखेर सरकारले चाहिँ हेर्नु जरुरी छ। त्यस कारणले गर्दा पिक केही थपिदियो भने हाम्रो पनि अलिक रिसोर्स बढ्छ, प्रमोसन पनि भयो, राज्यलाई हामी फेरि राजस्व उठाउने काम पनि गर्छौँ भने यो दुई तहका सरकारलाई पनि राजस्व जान्छ। र यो दुई तहका सरकार विशेष गरी प्रदेश र स्थानीय सरकारलाई केन्द्रबाट चाहिँ स्पेसल निर्देशन दियो भने हामीले उठाएका त्यो रोयल्टीहरू पर्वतीय पर्यटनमै खर्च गर्यो भने रोजगारीमूलक कार्यक्रम र अझ प्रचार प्रसार गर्न सक्छौँ होला। र एनएमए चाहिँ एउटा चाहिँ यो विश्व पर्वतारोहण महासङ्घको समेत सदस्य, एसिया पर्वतारोहण महासङ्घको समेत सदस्य भएको कारणले गर्दा ग्लोबली पर्वतीय पर्यटन प्रवर्धन गर्नुको लागि सरकारको एउटै मात्र टुल र यसको टुल र मिडिएटर भनेको एनएमए हो।
यो कुरालाई सरकारले नजिक बुझेर हामीले प्रमोट गऱ्यौँ भने अझै एग्रेसिभली यसमा काम गर्न जरुरी छ र सरकार चाहिँ यसमा चाहिँ अलिकति सरकारले यसलाई नजिकबाट बुझ्न जरुरी छ भन्न चाहन्छु।
जस्तो पर्वतीय पर्यटनमा अहिले पछिल्लो पटक छ नि शेर्पा कम्युनिटीको अभाव, जतिखेर शेर्पा कम्युनिटीहरूको हातमा थियो पुरै, त्यतिखेर चाहिँ इन्कम पनि जेनेरेट भएका त्यो संस्था पनि बलियो थियो। पछिल्लो पटक राजनीतिक घुसपैठ भयो भन्ने एक थरीको भनाइ छ, यसलाई यहाँले कुन रूपमा लिनुहुन्छ?
देश संहितामा गइसकेपछि सरकारको निर्णय संविधान त राजस्व उठाउने कामहरू चाहिँ सरकारले मात्र गर्नु पाउने भन्ने व्यवस्था कहीँ कहीँ रहेछ। त्यो मानेमा हामीले पनि यो मेरो 4 वर्ष 3 वर्षको कार्यकाल अब 4 वर्षै पुग्यो, तपाईँलाई नढाँटी भन्ने हो भने मेरो 75% टाइम यसैमा एफोर्ट गयो अनि भेरी पेनफुल। यसले गर्दाखेरि अरू टाइममा टाइम दिनु भने पिक खोसेर सरकारले तानिदियो, त्योभन्दा हाम्रो रिसोर्स पनि नभएको कारणले गर्दा फिर्ता ल्याउन हामी लागिराख्नु पऱ्यो। अनफोर्चुनेटली एनएमएमा पनि पछिल्लो चरणमा विभिन्न कारणले अलिक बढी मुद्दा मामला पर्ने गर्यो। एउटा व्यवसायी भएको हिसाबले, त्यो संस्थाको एउटा प्रतिनिधि भएको हिसाबले यसो नगर्नु राम्रो। मैले यो 4 वर्ष कार्यकाल, 3 वर्ष कार्यकाल, 4 वर्ष आइपुग्दै गर्दा म फेरि बहिर्गमन हुँदै गर्दा म फेरि फर्केर आउला नआउला गरिरहँदा म हुँदा सबै कुरा मैले ठिक र म नहुँदा बेठिक भनेर मैले पनि यसलाई अपोज गरिराख्यो भने संस्थाको महत्त्व घट्छ। म व्यक्तिगत मेरो आचरण, मेरो इन्ट्रेस्ट बाजिन सक्छ, संस्था त आफैमा नराम्रो होइन।
एक्ज्याक्टली हो।
हामीले बस्ने त्यो कुर्सी थायी हो, तर हामी त अस्थायी हो नि। इन the sense चाहिँ नि त्यहाँ बस्छौँ, 3 वर्ष कार्यकालपछि त हामी त बहिर्गमन हुनुपर्छ, केही साथीहरू रिपिट गर्नु होला। त्यस कारण सक्दा राम्रो गर्ने हो, नसक्दा नराम्रो गर्नुहुन्न भन्छु। तपाईँले उठाइरहनु भएको प्रश्न शेर्पा साथीहरूको मेजोरिटी भनेको हो। पर्वतीय पर्यटनमा शेर्पा साथीहरू एउटा ब्रान्ड हो, हाम्रो गौरव हो, शान हो। उहाँहरूले पहिला नेतृत्व गर्दा अब शेर्पाले मात्रै नेतृत्व गरेका चाहिँ होइन, त्यहाँ अन्य गैर शेर्पा साथीहरू पनि गुरुङ हुनुहुन्थ्यो, आर्यन साथीहरू पनि सबै हुनुहुन्थ्यो, तर एउटा लिडिङ चाहिँ अलि शेर्पा साथीहरूको हो थियो। तर त्यो कुरामा हामीले गर्व पनि गऱ्यौँ। पर्वतीय पर्यटन माउन्टेनियरिङ एसोसिएसन चाहिँ, नेपाल माउन्टेनियरिङ एसोसिएसन अथवा माउन्टेन एक्टिभिटी चाहिँ शेर्पा साथीहरूकै मेजोरिटीभन्दा कलरफुल देख्छ, ब्युटिफुल देख्छ, त्यो भने हामी स्वीकार्छौँ होइन। अहिले आइसकेपछि चाहिँ अब सरकारले नै देश संहितामा गइसकेपछि रोयल्टी चाहिँ एनजिओ आइएनजिओले नउठाउने, उहाँहरूले नै सरकारले नै उठाउने भन्ने व्यवस्था भए बमोजिम, तर एनएमए चाहिँ 2034 सालदेखि नै उठाउँदै आएको अकाट्य रह्यो। त्यो मानेमा हामीले फिर्ता पिक लैसकेपछि पनि फिर्ता पर्छ भनेर हामीले लड्यौँ र हामीले राम्रै गरिरहेछौँ। सरकारले चाहिँ गुनासो गरिहाल्नुपर्ने, कम्प्लेन गरिहाल्नुपर्ने, नराम्रो गऱ्यौँ भन्ने ठाउँ राखेका छैन। त्यो मानेमा एनएमएको चाहिँ यो इतिहास पर्वतीय पर्यटनको शेर्पा कल्चरसँग जोडेको कारण म भन्दैछु, यो जोडेको यी यावत कारणले गर्दा एनएमले उठाउनुपर्छ, हामीले सही सदुपयोग गरिरहेको छ हो।
सरकारले नै राजस्व उठाउनु पर्ने किन त खास
फेरि तपाईँले सेकेन्डचोटि सोधिरहनु भएको प्रश्न चाहिँ साँच्चै भन्ने हो भने विरोधको नाममा विरोध गरे होइन, हामी अलमोस्ट 24 आवर्स चाहिँ एनएमएमा काम गर्छौँ। एज अ महासचिव रातिको 11 बजे भोलि मलाई 7 बजे पर्मिट चाहिन्छ भन्दाखेरि पनि हामीले दौडेर पर्मिट दिइरहेको छौँ। सेम कुरा सरकारबाट इस्यु हुने पर्मिट त्यो सम्भव छैन, 10 to 4 होला, म्याक्सिमम् गए 5 होला।
छैन नि?
उहाँले राम्रो गराउनु भएको छ। हामीलाई गार्बेज डिपोजिट गरेर रिफन्डको कुरामा साथीहरू, व्यवसायी साथीहरूले अपरेट भएर आइसकेपछि हामीले विदिन 3 आवर्स चाहिँ आवश्यक पर्दा दिइरहेछौँ। इजी एक्सेसिबिलिटी, रेस्पोन्स र साथीहरूलाई दिने सर्भिसको विभिन्न कारणले गर्दाखेरि पनि व्यवसायी आरोही सबै साथीहरूले एनएमएमा पिक रहनुपर्छ भन्दा र हामीले पनि गरेर सरकारले उठाउनु पर्ने कारण तपाईँलाई मैले अघि नै भने, अब ऐनमै व्यवस्था भएअनुसार चाहिँ अहिले नदिने भन्ने हो रहेछ भन्ने छ। तर हामी भनिरहेको छ एनएमए एनजिओ भए तापनि सिडिओ कार्यालय अन्तर्गत दर्ता भएर नै यसको महत्त्व, यसको आवश्यकता सरकारले नजिकबाट बुझ्नु जरुरी छ। हामीबाट यो खोसियो, सरकारले लैदियो भने पर्वतीय पर्यटनको चाहिँ नि एउटा टुलको रूपमा जो एनएमएले काम गरिरहेछ यो प्रवर्धन गर्न चाहिँ एकदम न्यून हुन्छ, यो सम्भव छैन। र हामीसँग आश्रित सबै अथवा आबद्ध रहेका भनौँ आरोही साथीहरूको यो शान र हामीले पर्वतीय पर्यटनलाई चाहिँ नि विश्व सामु पुर्याइरहेको यो क्रेज छ नि, सरकारबाट यो सम्भव छैन। त्यो मानेमा सरकारले नउठाइकन हामीले गरिरहेका हामीलाई गर्नु दिनुपर्छ, भलै अहिले दिइरहेको छ तर यसलाई निरन्तरता पनि दिनुपर्छ।
हामी करिब करिब अन्ततिर पनि आइसक्यौँ। राज्यले गर्नै पर्ने कामहरू 1, 2, 3 के छन्?
Easy visa access, online visa दिनुपर्छ। क्वारेन्टाइनको 10 दिनबाट अहिले 7 दिनको हामीले कुरा गऱ्यौँ, 7 दिनको सरकारले कुरा गराएको डबल भ्याक्सिन दिएका टुरिस्टहरूलाई चाहिँ आउने व्यवस्था पाएको छ। तर त्यो सिङ्गल डोज लाग्यो अथवा नलागेलाई 10 दिन क्वारेन्टाइन दिने भन्ने व्यवस्था 3 दिन दिए पुग्छ, किनभने उनले पनि एउटा नेगेटिभ भ्याक्सिन रिपोर्ट लिएर आउने हो। Online visa, no quarantine or at least 3 days. अर्को कुरा चाहिँ यहाँबाट नेपालमा घुम्न आउने टुरिस्टहरूलाई एटलिस्ट 1 महिनाको भिजा फ्री छ भनेर एउटा म्यासेज दिउँ, नत्र भने किन आउने नेपालमा पेन्डेमिकको लाइन। र इन्टरनेट एक्सेस, सरी यो इन्टरनेसनल फ्लाइटको एक्सेस चाहिँ सरकारले हिम्मत गर्नुपर्छ र हाम्रो यतिखेर चाहिँ रफ्तारका साथ चाहिँ हामीले जोड्न दिनुपर्छ। र सम्भव भयो भने सरकारले एउटा यस्तो इन्ट्रेस्टिङ प्याकेज ल्याओस्, यदि कुनै क्लाइन्टले 5 स्टार होटलमा बस्ने प्याकेज बुक गरेको छ 3 नाइट्स भने एक नाइट फ्री दिउँ, नन स्टार दिएको छ भने बसेको छ भने एक नाइट फ्री दिउँ। नेपालमा एक महिना भिजा 1 नाइट होटल फ्री छ भने मान्छे लोभिन सक्छ। र फ्लाइट टिकटलाई चाहिँ अहिले समायोजन गरौँ। एग्रेसिभली पछिल्लो चरणमा लुटेको छ चार्टरको नाउँमा अथवा फ्लाइट टिकट मनोगणित रूपमा छ, यो जो जो कहाँ कसरी कमजोर भयो म भित्र जान्न, यतिखेर चाहिँ फ्लाइटलाई चाहिँ नि होइन अलि इजी, अलि सजिलो, अलि अफोर्डेबल खालको फ्लाइट टिकट, फ्लाइट कस्ट चाहिँ अपरेट गरिदियो भने यति मात्र काम गर्दा सम्भव छ। र अर्को कुरा मैले जोडिहालेँ, यो एक वर्षको प्याकेजलाई चाहिँ पोस्ट पेन्डामिकको रूपमा गभर्मेन्टले सेल गर्नुको लागि हामी पनि आश्रित यो व्यवसायी र मजदुरहरू बाँच्नको लागि हामीसँग जोडिएका पर्वतीय पर्यटन के अरे पत्रकार साथीहरू पनि सबै हामीसँग आबद्ध सबै जिउनको लागि चाहिँ एक वर्षको लागि युनिक प्याकेज ल्याओस्। फर इक्जाम्पल अप्पर मुस्ताङ एक वर्षको लागि खुला गरिदेऊ न, अप्पर डोल्पो खुला गरिदेऊ न, म त अझ भन्छु सगरमाथा पनि एक वर्षको लागि खुला गरिदेऊ न, किन रुने हामी भन नि। उनले त फी रोयल्टी नै फ्री गर्ने हो, अरू पैसा त तिर्छ नि। हामी सर्भाइभ हुनु जरुरी छ, अनि मात्र धेरै पछि बहस गरौँ न। यतिखेर नत्र भने तपाईँसँग मैले थुप्रै ड्रिमहरू सेल गर्न सक्छु, सेयर गर्न सक्छु, तर यो बेला त्यो होइन। सर्भाइभिङ, रिभाइभिङ, सर्भाइभल, रिभाइभल र एराइभलको कुरा गऱ्यौँ। पछिल्लो चरणमा हामीले के भन्यौँ, रियाक्ट, रेस्पोन्स र रिभाइभलको कुरा गरिरहेको छौँ। अहिले केही नभएको कारणले सरकारलाई हामीले रियाक्ट गरिरहेको छौँ, सरकारले रेस्पोन्स गर्नुपर्छ भन्दा छ, अनि मान्छे आउँछ नि। यति कुरामा हामी कन्सन्ट्रेट भयो भने यो पेन्डामिकको बेला तपाईँ हामी सबै बाँच्छौँ।
तर कतिपय व्यवसायीले छ नि आउने गेस्टहरूलाई, विदेशीहरूलाई छ नि बढी रकम लिने, विभिन्न किसिमका गर्ने, इन्सुरेन्समा पनि घोटला गर्ने लगायत विभिन्न किसिमका कुरा आए, एकचोटि विवाद नै आयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कसरी एड्रेस गर्नुहुन्छ र राज्यले के गर्नुपर्छ र व्यवसायीले कुन पोजिसनमा बस्नुपर्छ, कुन तरिकाको बिजनेस गर्नुपर्छ? बिजनेस त बिजनेस गरे फ्री त कसैले गर्दैन, तर चाहिँ एउटा छ नि के अरे स्वच्छ बिजनेस र अस्वस्थ टाइपको उनीहरूलाई छ नि हेरासमेन्ट गरेको र लिएको बिजनेस त राम्रो भएन नि, देशको छवि नै बिग्रिन्छ नि त।
2020को अक्टोबरबाट म विश्व पर्वतारोहण महासङ्घमा म पनि पुगेको छु। त्यसको म्यानेजमेन्ट कमिटी, जसलाई हामी सचिवालय सदस्य भन्छौँ, 4 वर्षको लागि। त्यसमा एउटा माउन्टेन वर्कर्स इनिसिएटिभ भनेर माउन्टेन वर्कर्सहरूलाई एउटा गाइडलाइन हामीले बनाएको छौँ, जनवरीबाट नेपालमा लागू गर्ने भनेर। मैले त्यति मात्र कोट्याएँ। त्यो नेपालमा हामीसँग पर्वतीय पर्यटनमा ट्रेकिङ, टुर, ट्राभल जहाँ काम गर्नुहुन्छ, विशेष गरी पर्वतीय पर्यटनमा आबद्ध रहेका साथीहरूसँग ट्रेकिङ र एक्सपिडिसन भनौँ अहिलेलाई, उहाँहरूको पनि एउटा कोड अफ कन्डक्ट इथिकल, उहाँहरू पनि सबै हुनुपर्छ भने त्यो गाइडलाइन बनाइरहेछ। त्यसले एउटा थोरै एट्र्याक्ट के पनि गर्छ भने नेपालमा चाहिँ इथिकल बिजनेस गरौँ, हेल्दी बिजनेस गरौँ। तपाईँले उठाइरहनु भएको कुरा फेक रेस्क्युको कुरा र इन्सुरेन्समा चाहिँ अलिकति व्यवसायीहरूले नै यसलाई नेपालमा चाहिँ इन्सुरेन्स कम्पनीले थेग्नै नसक्ने होइन, फेक खालको चाहिँ एउटा बिलिङ गर्यो भन्ने कुराहरू बडो यो चासोको विषय बन्यो।
एकदम।
साँच्चै भने इन्टरनेसनली अब एकदमै ब्याकबाइटिङ भयो यो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सहसचिवज्यूको संयोजकत्वमा चाहिँ एउटा यसको छानबिन कमिटी पनि गठन गर्यो। एक खालको भन्ने हो भने एकदम बेइज्जतै हो त्यो। एज अ व्यवसायी भएको हिसाबले हामीले यो कुरामा एकदम कन्सन्ट्रेट सिरियस हुन जरुरी छ। आउने दिनमा यस्ता घटनाहरू अब त्यसमा छानबिन केही रिपोर्ट आएको छ, त्यो कुरा एकदम नमिठो पाराले आयो, कहीँ कतै गल्ती भएको छ भने व्यवसाय पनि करेक्सन हुनुपर्छ। हामीसँग आबद्ध रहेका मजदुर साथीहरूले पनि यसलाई करेक्सन गरेर जानुपर्छ। सरकारको निगरानी, यसमा मूल्याङ्कन पनि जरुरी छ, नियन्त्रण पनि जरुरी छ। नजिकबाट हेरिदियो भने हामी अगाडि बढ्न यस्ता गल्तीहरू नदोहोऱ्याउँ भन्छु म।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद दिन चाहन्छु। यतिखेर चाहिँ हामी पर्वतीय पर्यटनमा बहस गर्दै गर्दा हामी मार्गमा परेका छौँ, तर तपाईँहरू जस्ता एउटा मिडियाकर्मी साथीहरूले एउटा राष्ट्रिय टेलिभिजनसम्म चाहिँ यसरी बहस लाँदाखेरि हामीसँग रहेका स्टेक होल्डर सबैले सुन्ने मौका पनि पाउँछ। सबै मिलेर प्रमोट गरौँ। तपाईँले यो अवसर दिनुभयो, म सङ्घ र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, thank you. दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ नेपाल पर्वतारोहण सङ्घका महासचिव कुलबहादुर गुरुङसँग। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।